Hello everyone, welcome to back my channel. विशेष गरी आज दोलखा जिल्लामा रहेको कालिन्चोक गाउँपालिका वार्ड नम्बर 8को मलेपुमा चाहिँ आज माझी समुदायहरूले चाहिँ आज उहाँहरूले चाहिँ यस्तो राम्रो उहाँहरूको एउटा आस्था छ। त्यो आस्था चिज हो, पुर्खादेखि भएका ती आस्थाहरू चाहिँ आज उहाँहरूले वर्णन गरिकन आज प्रयोग गर्दै हुनुहुन्छ। आज पनि त्यो भएको कारणले गर्दाखेरि यो असार 15 के हो भन्ने विशेषताहरू चाहिँ उहाँहरूको चाहिँ त्यहाँ कोसीमा गएर हुन्छ। तपाईँले यो भिडियोमा हेर्दै गर्नुहोला है त। यो चाहिँ एउटा दोलखा जिल्लामा रहेका केही माझी समुदायहरूले चाहिँ यस मलेपुमा कालिन्चोक गाउँपालिका वार्ड नम्बर 8 का माझी समुदायले चाहिँ यसरी कोसीमा गएर चाहिँ यसरी भाले पूजा गर्छन्, खसीहरू पूजा गर्छन्। अनि यो चाहिँ आज असार 15 को दिन हो। उहाँहरूले चाहिँ यसै गरी चाहिँ उहाँहरूले यो काटमार गरिकन अथवा भोग दिइकन उहाँहरूले चाहिँ यो चाहिँ एकदमै उहाँहरूले अब टिकाटाला लाउने अनि यो कोसीले बगाएर नलैजाओस् अथवा क्षति नगराओस् भनेर उहाँहरूले चाहिँ प्राय माझी बस्तीहरू चाहिँ खोलाको छेउमै बसिरहेका हुन्छन्। अनि उहाँहरूको बसोबास चाहिँ खोलामै हुन्छ, खोलाकै छेउछाउ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ क्षति नगराओस् भनेर नै उहाँहरूले यो
ठुलो पहिरो नलाओस् भनेर।
ए, अरू यसको विशेषता के के छ?
यस्ता कुराहरूमा हाम्रो दायाँ बायाँको त ठुलो पहिरो केही नलाओस् भनेर, हाम्रो ज्यानको केही धोका केही नहोस्, दायाँ बायाँ खोला हिँड्दा डुल्दा केही नहोस् भनेर गरेको,
ए, जस यो अब पूजा गरिसकेपछि चाहिँ अब त्यस्तो कुराहरूबाट चाहिँ बचिन्छ भनेर एउटा आस्था राखेको होइन त?
बचिन्छ भनेर आशा।
ए ल, ठिक छ।
आस्था छ, त्यो आस्थामा उहाँहरू बाँचिराख्नु भएको छ। त्यो आस्थाको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ कोसीको छेउमा यो असारको दिन चाहिँ दही चिउरा खाने दिन चाहिँ उहाँहरू चाहिँ गएर यसरी रमाइलो गर्नुहुन्छ। अनि आफ्नो आस्था चाहिँ त्यहाँ गएर कोसीको छेउमा गएर पूजाआजा गरिकन उहाँहरूले निभाउने काम चाहिँ उहाँहरूको हो। अनि यो चाहिँ उहाँ जो एक गुरु हुनुहुन्छ, उहाँको पनि आफ्नो गुरु हुन्छन्। त्यहाँ गुरुले चाहिँ उहाँहरूले टिकाटाला पनि गरिसक्नु भएको अवस्था छ र उहाँहरू अब घरतर्फ लाग्नुहुन्छ। अनि उहाँहरू कोसीमै खेल्ने, कोसीमै खाने, कोसीमै सकेसम्म उहाँहरूको चाहिँ अब मद्यपानहरू पनि अब त्यहीँ नै प्रयोग हुन्छ र यो टिकाटाला पनि गर्दै हुनुहुन्छ। र यो अहिले चाहिँ लास्टमा हामी चाहिँ पूजा सकिन लागेखेरिमा हामी आइपुगेका छौँ। र अब अहिले घर फर्किने क्रममा अहिले उहाँहरू हुनुहुन्छ। अब यो पूजाले चाहिँ प्राय सबै यो माझी समुदायलाई चाहिँ अनि यस्तो दृष्टान्त दिन्छ कि यो पूजा गरिकन चाहिँ हामी चाहिँ यो अब खोला नालाले यसरी हामीलाई बगाएर लाँदैन अथवा क्षति गर्दैन भन्ने चाहिँ उहाँहरूसँग एकदमै ठुलो विश्वास छ। अनि त्यो विश्वासको साथसाथै उहाँहरूले यो पूजा आज गर्नुभएको छ। यो कस्तो लाग्छ तपाईँलाई कमेन्ट गरिदिनु होला।